11 वर्षीय बालिका बलात्कृत भएकी छिन्।
हाफ कटु लगाएको थियो। खुन देखेँ मैले, चक्कर लाएर उता गएँ।
5वटा टाँका चाहिँ लागेको छ।
कस्तो खालको सजाय दिनुपर्छ?
बिच बजारमा ल्याएर टंगाएर झुण्डाएर मार्नुपर्ने हो।
कि बलात्कारीलाई बिच बजारको चोकमा ल्याएर फाँसी दिनुपर्छ?
It's that Z, super, no, she my flow. Yeah, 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 yeah. It's that Z.
देशैभरि यति बेला बलात्कारका घटनाहरू घटिरहेको विभिन्न सञ्चार माध्यमहरूबाट हामीले जानकारी पाइरहेका छौँ। बलात्कारीलाई फाँसीसम्मको सजाय हुनपर्छ भनेर नागरिक स्तरबाट माग पनि भइरहेको छ भने यो विषय संसदमा पनि उठिरहेको हामीले पाइरहेका छौँ। यस्तै बलात्कारपछि हत्या र नाबालक बलात्कारहरू भइरहेको सन्दर्भमा दाङ जिल्लामा पनि एउटा यस्तै जघन्य अपराध भएको छ। एउटा 11 वर्षकी सानी नानी जो दृष्टिविहीन छिन्, मृगी हुन्छ उनलाई कहिलेकाहीँ, बोल्न नसक्ने र शारीरिक रूपले समेत अपाङ्ग भएकी बालिका यही साउनको 10 गते एउटा 38 वर्षीय पुरुषद्वारा बलात्कृत भएकी छिन्। हामी स्थलगत रिपोर्टिङको लागि उनको घरसम्म आएका छौँ। हामी यस पीडाको घडीमा पीडकले हदैसम्मको सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने सन्दर्भ राख्दै उहाँका परिवारजनसँग कुराकानी गर्न चाहन्छौँ।
के अरे म वहाँ गएको थिएँ, भाँडा मिच्न गएको थिएँ। अनि हाम्रो नानी सुतेको थिएँ। पहिला त्यसले पैन्ट लगाएको थियो, पहिला पैन्ट लगाएको थियो। म आउने बेला ऊ लगाएको थियो, त्यो प्यान्ट हाफ कटु लगाएको थियो। अनि त्यसरी मैले नानीको खुन आयो, अनि खुन देखेँ मैले, चक्कर लाएर उता गएँ। अनि गएर म त्यहाँबाट बोल्न सकिनँ। अनि त्यसले मैले भाउजू नमस्ते भन्यो, मैले नमस्ते गर्न सकिनँ। अनि म बेहोस भएँ। बेहोस हुनुलाई त्यहाँबाट यहाँलाई मैले ऊ गराएँ। अनि त्यहाँबाट मेरो श्रीमान अनि उहाँ मान्छे जलाउनु जानुभएको थियो। अनि मैले बोल्न नसकेर त्यहाँबाट यहाँलाई बोलाएर ल्याएँ।
चिनेको मान्छे हो त्यो।
हजुर, यहाँ पहिला यहाँ काम खोजिदिनुहोस् भन्थ्यो। अनि म भन्यो, अनि त्यहाँबाट यहीँ बस्यो, यहीँ खायो 3 दिन 3-4 दिनसम्म। अनि त्यस्तो गर्यो।
अनि यहाँलाई के लाग्यो त जब छोरीको अवस्था त्यस्तो देख्नुभयो, त्यस पछाडि तपाईँलाई कस्तो तपाईँले सोच्नुभयो त्यो बेला?
मैले त राम्रै सोचेको थिएँ। अनि यहाँले भन्नुभयो नानीलाई हेरेछ है भाइ भनी भन्नुभयो, तल खसले भनी भन्नुभयो। मैले अनि त्यहाँबाट त्यही भएर भन्नुभयो।
अनि यहाँलाई के लाग्छ, तपाईँको छोरी यसरी पीडामा पर्नुभयो, तपाईँले जब यो कुरा थाहा पाउनुभयो अनि तपाईँले के गर्छु जस्तो लाग्यो यहाँलाई?
मैले अब खासै अब म यहाँको चाहिँ शब्दस्थलको मान्छे पोल्ने ठाउँको चौकीदार भएको नाताले म चाहिँ रसिद काट्नमै नगरपालिकाको रसिद, उपनगरपालिकाको रसिद काट्न गएको थिएँ। 10 मिनटभित्रमा उसले म एकछिन मात्रै सुत्छु भन्यो। अनि गएर उसले चाहिँ यहाँ उनको आमा चाहिँ भाँडा मिच्न गइन्, कपडा धुन गइन्। कपडा धुन गएपछि अनि मलाई एक्कासी बोलाउन गइन्। बोलाउन गएपछि उसले त्यो घटना चाहिँ पुरा गरिसकेका रहेछ। त्यो गरिसकेपछि मैले मेरो आफ्नो श्रीमान नारायण भूषालजीलाई मैले बोलाएँ अनि फोन गरेँ। त्यो गरिसकेपछि लौ ठिक छ, म मान्छे बोलाइदिन्छु भन्नुभयो र मेरो एकदम आँखाबाट आँसु आयो। अब यस्तो मान्छेलाई एकदम मर्ने तालले अब अपाङ्ग मान्छेलाई यो मान्छेले यसरी बलात्कार गर्यो। मैले चाहिँ चिनेको मान्छे अब खाऊ बस भनेर 2 रात यहीँ सुतेको मान्छेले पनि मलाई घात गर्यो। अब धनी पुँजीपतिका त अब धेरै आकाशतिर मान्छे हुन्छन् र हामी गरिबका कसै पनि हुँदैनन्। मैले यस्तै गरेर जसै गरेर श्रीमान नारायण भूषालजीलाई सम्झिन्छु। यो मिडिया समेत उहाँहरूको पनि नजर पुगोस्।
यहाँलाई यो घटना भइसकेपछि यहाँलाई लागेन चिन्दै नचिनेको मान्छेलाई यसरी चाहिँ घरमा स्थान दिँदा यस्तो घटना घट्छ भन्ने यहाँलाई लागेन?
मलाई लागेन सर, किनभने म विश्वासमा हिँड्ने मान्छे होइन, म अर्काको दाहिने बायाँ केही नगर्ने मान्छे, म राम्रो तरिकासित इमान्दार तरिकासित सिलाइ कटाइ पनि गर्छु, मिस्त्री काम पनि गर्छु। अनि त्यस्तो मान्छेलाई हजुर जी तपाईँ भनेर भन्दाखेरि अब मैले हुन्छ त बस्नुहोस् खानुहोस् भने। यहाँ वृक्षारोपण थियो, वृक्षारोपणको बेला 2 दिन काम गर्यो। अनि समितिको मान्छेले आचार्य सरले पैसा पनि दिनुभयो उसलाई, मलाई उसलाई देल भनेर मैले दिएँ। अब त्यस्तो गर्दा मान्छे कोमा कसको मनमा को पस्या हुन्छ र त्यो बेला मलाई थाहै भएन।
यहाँको यो अहिले जुन घरमा बसिराख्नु भएको छ यो तपाईँको आफ्नै घर हो?
होइन सर, मलाई चाहिँ नि यहाँको समितिले नगरपालिका उपनगरपालिकाले मलाई यो घर चाहिँ नि चौकीदारको लागि बस्न दिएको हो। यहाँको हेरदेख गर्ने भावनाले म यहाँ बस्न पाएको छु, त्यति मात्रै हो।
तपाईँलाई कति महिनाको कति पैसा स्यालेरी चाहिँ दिएको छ?
मलाई अहिले समितिले मलाई चाहिँ 6000 रुपियाँ दिनुभएको छ। अनि लगायत अब स्व इच्छाले जो जति दिनुहुन्छ 200-400 1000 1200 जो जति दिनुहुन्छ, सुगर सफाइ मान्छे पोलेर गइसकेपछि कोइला फाल्ने, खरानी पखाल्ने, त्यो लगायत अब स्व इच्छाले जति दिनुहुन्छ 1000 1200 पनि कोही दिनुहुन्छ, कोहीले 200-400 पनि दिनुहुन्छ, कोहीले 200 दिनुहुन्छ, कोहीले 100 दिनुहुन्छ, त्यति मात्रै हो सर।
भनेपछि जब तपाईँले नारायण भूषाल मार्फत यहाँ चाहिँ मान्छे बोलाउनु भयो भनेको प्रहरीलाई बोलाएँ भनेको हो?
हजुर होइन, उहाँले मलाई यहाँ जागिर दिलाइदिनु भएको हो र मैले उहाँसँग चाहिँ सम्पर्क गरेपछि उहाँले मलाई सहयोग गर्नुभयो, प्रहरी चाहिँ उहाँले बोलाइदिनु भएको हो।
अनि प्रहरीले पक्राउ गरिसकेपछि प्रहरीले तत्काल यहीँबाटै त्यो मान्छेलाई पक्राउ गरेको हो?
हजुर एकदम तत्कालै यहीँ 11 बजेतिर प्रहरी आइपुग्नु भएको थियो। उसले 10:30 बजी घटना गरेको रहेछ। मैले त्यतिखेरै मात्रै थाहा पाएँ। प्रहरीले उतिखेरै उसलाई चाहिँ लगेर गए।
मेडिकल रिपोर्ट भयो कि भएन?
मेडिकल रिपोर्ट पनि भइसक्यो,
मेडिकल रिपोर्ट तपाईँसँग छ?
मसित अहिले छैन। मेडिकल रिपोर्टमा चाहिँ नि हो भनेर मेडिकलका चाहिँ नि सुपरिन्टेन्डेन्ट भनौँ न ठुलो डाक्टर
डाक्टरले चाहिँ मेडिकल रिपोर्टमा चाहिँ बलात्कार भएको हो भनेर चाहिँ भन्नुभएको।
5वटा टाँका चाहिँ लागेको छ।
भनेपछि यो घटना त्यति बेला 10:30 बजेको घटना हो। हाम्रो म्याडम चाहिँ लुगा धुन जानुभएको थियो, तपाईँ चाहिँ वृक्षारोपणमा जानुभएको थियो। त्यसरी तपाईँलाई शङ्का थिएन यसले केही घटना निम्त्याउँछ यो मान्छेले भन्ने तपाईँलाई शङ्का थिएन?
नै थिएन सर। मलाई अब मान्छे उपर कसरी शङ्का गर्ने, पशु भयो भो अनि जाओस् खाओस् भन्ने हुन्थ्यो। मान्छेले मान्छेले एकअर्कालाई सबैले माया दया गर्ने, सबैलाई हेरदेख गर्ने हो के अरे, एकअर्कामा चाहिँ हातेमालो गर्दै हिँड्दै गर्ने मान्छे हुनुपर्ने हो। तर उसले चाहिँ त्यो गरेन, मौकाको फाइदा उठाइदियो।
भने अहिले त्यो नानुको चाहिँ स्वास्थ्य स्थिति कस्तो छ?
नानुको स्वास्थ्य अहिले त चाहिँ खाना पनि खान्न, अब दुधले पालिराखेको छु।
पहिलेदेखि नै हो खाना नखाने?
नै पहिला त खान्थ्यो, जब त्यो 10 गतेबाट घटना भइसक्यो अनि अहिले दुध र पाउरोटी खुवाएर पालिराखेको छु।
अनि अस्पतालतिर लानु भएको छैन?
लगिसकेको छु, अस्पताल पनि लगेँ। अनि फेरि 15 गते 15 दिनपछि बोलाउनु भएको छ म्याडमहरूले। अब टाँका खसिसक्यो, ठिकै छ, स्वास्थ्य राम्रो छ भनेर भन्नुभएको छ म्याडमहरूले। ऊ चाहिँ बारम्बार डराइरहन्छ, झसिङ झसिङ गर्छ, त्यति मात्रै छ।
भनेपछि तपाईँले अदालतमा मुद्दा दर्ता गर्दाखेरि के भनेर दर्ता भएको छ?
मैले मुद्दा अदालतमा दर्ता गर्ने बेला बार एसोसिएसनका वकिल साहबहरू हुनुहुन्थ्यो। अनि मैले यसो यसो भयो, जो भयो यहाँ यसरी घटना भयो, यस्तो भयो, मलाई चाहिँ यो काम पर्यो, मलाई दुःख पर्यो, हेरिदिनु पर्यो भनेर उहाँहरूले आफै चाहिँ निःशुल्क गरिदिनु भएको छ भनौँ। अब मैले मुद्दा दर्ता गर्दाखेरि अब त्यो मान्छे चाहिँ त्यहाँ हिरासतमा गइसकेको थियो, अब पूर्वपक्षमा पनि गइसकेको छ जेलमा। अहिले अब कस्तो हुन्छ अब केही थाहा भएन।
भनेपछि यसरी एउटा चाहिँ नाबालिकामाथि यसरी चाहिँ बलात्कारका घटनाहरू भइरहेछन्, तपाईँ स्वयं पीडित नै पर्नुभयो। यस्ता बलात्कारीहरूलाई के गर्नुपर्छ, कस्तो खालको सजाय दिनुपर्छ?
यस्तो बलात्कारीहरूलाई त यो राज्यले यो चाहिँ सबैले गर्दाखेरि पनि अब बिच बजारमा ल्याएर टंगाएर झुण्डाएर मार्नुपर्ने हो। तर अब राज्यले त्यो पनि गर्न पाएको छैन, होइन? सरकारले गर्ने कुरा हो। अब ठुला ठुला धनी पुँजीपतिलाई मात्रै हेर्ने कुरा सरकारले गर्छ। हामी गरिब दुखी पछिडेका जनताहरूलाई, दलित पार्टीहरूलाई अब हेर्ने कुराहरू अलि पछिबाट गर्ने यो चाहिँ चलन अलि हाबी छ। अब त्यही भएर दुःख लाग्छ। अब आफ्नो कोही छैन, अब बाउ पनि छैन।
तपाईँलाई यसरी आफ्नै छोरी, एउटा अपाङ्ग छोरी, दृष्टिविहीन, जसले आँखा समेत देख्दैन, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, यस्तो मुढो ढले जसरी चाहिँ ढल्ने छोरी माथि बलात्कार हुँदा त्यो बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ जस्तो लाग्दैन?
एकदम त्यही भएर मैले भने फाँसीको सजाय भन्नाले पनि यस्ता बलात्कारीहरूलाई देशमा पनि अलिकति बन्द हुने थियो। फाँसीको सजाय दिएपछि त अति बन्द हुने थियो। तर धनी पुँजीपतिले त फाँसी जोगाइ पनि हाल्छन्, हामी यस्ता गरिब दुखीले जोगाउन सक्दैनौँ। तर म अब एउटा बाउ भएको नाताले म बाँच्नु पनि घृणा भएको छ, मेरो छोरीको इज्जत मैले बचाउन सकेन भनेर म दिनरात चाहिँ नि अहिले मादक पदार्थ सेवन गरिराखेको छु भनौँ। अब यसले पनि अब के गर्ने हो मेरो जिन्दगी।
साह्रै साह्रै तनावमा हुनुहुन्छ।
हजुर, म साह्रै तनावमा छु श्रीमान।
जस्तो तपाईँका छोराछोरीहरू कतिजना हुन्?
मेरा छोराछोरी 6 जना हुन्, 4 छोरी 2 भाइ छोरा हुन्।
अनि तपाईँको पुर्ख्यौली घर चाहिँ?
मेरो पुर्ख्यौली घर प्युठान भिङ्री हो। तर म सानैमा यहाँ आएँ, यहाँ आएर म इन्डियातिर गएँ, बिलासे 30-32 वर्षसम्म बिलासे। अहिले 48 वर्षको उमेर भइसक्यो। भर्खरै मङ्सिरको महिनामा चण्डीगढबाट यतातिर छिर्या हुँ।
भनेपछि यहाँ आइसकेपछि अहिले वैकुण्ठद्वार शवदाह स्थलको चाहिँ चौकीदार हुनुहुन्छ र यहीबाट आएको आम्दानीले तपाईँले
जो पुग्छ अब आटो साग सिस्नो जो खाइया छ यति मात्रै हामीलाई प्रशस्त छ भनौँ, खुसी छु म।
हाम्रो सैगाली खबर मार्फत केही भन्न चाहनुहुन्छ?
मैले सयाली मिडियालाई मैले यति भन्न चाहन्छु, म एउटा पिछडेको वर्ग दुःख पाएको मान्छे माथि आउनुभयो हजुरहरू, साह्रै खुसी लाग्यो। यति चाहिँ मिडियासम्म पुगाइदिनु भयो भने, माथि सरकारसम्म पुगाइदिनु भयो भने म गरिबको पनि, म गरिब नभएर अरू अन्य अपाङ्ग दुखी गरिबकोहरूको पनि सेवा सत्कार हुनेछ भन्ने यही आग्रह गर्दै म अन्त्य चाहन्छु।
2-3 दिन चिनेकै भरमा एउटा नचिनेको व्यक्तिलाई आफ्नो घरमा आश्रय दिँदा 11 वर्षकी दृष्टिविहीन, बोल्न समेत नसक्ने र शारीरिक रूपले अपाङ्ग भएकी एकजना 11 वर्षीय बालिका बलात्कृत भएकी छिन्। यो दुःखद घटना जसलाई पनि पर्न सक्छ। अझ योभन्दा दुःखद अवस्था त कस्तो छ भने बालिकाको परिवार यति बेला घोराई उपमहानगरपालिकाले उपलब्ध गराएको चौकीदार बस्ने क्वार्टरमा बसिरहेको छ। वैकुण्ठ द्वार शवदाह स्थलको यो क्वार्टरमा यो नानुको परिवारले बसोबास गरिरहेको छ। उहाँसँग एउटा 1 इन्च जग्गा समेत नभएको उहाँले बताउनुभयो। पुरानो घर प्युठान भिङ्री रहे तापनि बाल्यकालमा नै उहाँ चाहिँ छिमेकी राष्ट्र भारततिर रोजगारीको लागि भासिनु पर्दा उहाँ चाहिँ अहिले 27 वर्ष भारतमा बिताएर अहिले यहाँ आएर सानोतिनो काम गरेर बसिराख्नु भएको छ। यसमा दुईवटा गम्भीर प्रश्न खडा भएको छ। उहाँसँगको कुराकानीमा अघि उहाँले भन्नुभएको छ कि बलात्कारीलाई बीच बजारको चोकमा ल्याएर फाँसी दिनुपर्छ, बलात्कारीलाई कडा भन्दा कडा सजायको माग गर्दै क्यामेरामा अङ्कित डिसीसँगै म विष्णु देवकोटा बिदा हुन्छु।
It's that Z, 2, 4, no, she my flow. Yeah, yeah, yeah,